न भूका विषवेताय स्वस्ति नरिष्टो स्वस्ति नो बृहस्पति ददातु। हरि ओम। दौ शान्तिरन्तरिक्ष शान्ति पृथिवी शान्ति रप शान्ति रोगदेव शान्ति वनपत शान्ति विषदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति समशान्तिरेधि।
र यस दीप प्रज्वलनलाई म हाम्रो शाश्वत मन्त्रद्वारा म सम्बोधन गर्न चाहन्छु। दीप ज्योति परम ज्योति दीप ज्योति जना।
ओम स्वस्ति न इन्द्रो
हाम्रो यो पवित्र कार्यले यो हाम्रो जुन भारतीय संस्कारको आधारमा हामीले जुन एउटा यो पवित्र कार्यलाई हामी सम्पन्न गर्दछौँ, अवश्य पनि हामीलाई सफलता दिनेछ, हामीलाई शान्ति
मन्त्रात सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रूणां बुद्धिनाशायं मित्रणां देव सदा वैकुण्ठवासं सदा दर्शनं केशव सदा देवलोके प्राप्ति भगवान् सदा शिवे।
समृद्धि हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हामी आश्वस्त छौँ, विश्वस्त छौँ। अनि हामीले हाम्रो प्रत्येक कर्ममा ईश्वरीय हामीलाई आत्मसंयम अनि आत्मविश्वास पनि अनि साथसाथै हामीलाई अघि बढ्ने ऊर्जा पनि हाम्रो आस्था दान गरिदिनु भएकोमा सम्पन्न गर्ने हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यू हामीले उहाँलाई सम्मान जनाइरहेका छौँ। धन्यवाद।
मकै खाली भएर पनि हुन्छ, भोलि मकै पो लाउनु पर्छ।
सम्मान जनाउने क्रममा जति पनि हाम्रा शैक्षिक संस्थान अनि पञ्चायत समिति लगायत विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरी पाल्नुभएका अनि हाम्रा भूतपूर्व सैनिक अनि जति पनि प्रतिनिधिहरू आउनुभएको उहाँलाई पनि आदर सम्मान अगाडि बढ्दै गर्दछु। चौहान सरलाई यहाँलाई पनि हाम्रो आयोजकको तर्फबाट सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्पण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। हामी सम्मान जनाउन लागिरहेछौँ अनि हाम्रा
दुईजना भएर यतापट्टि दुईजना लाग। उता दाजु एउटा ग्रुप यता।
बढाउने क्रममा छु भन्ने कुरामा हामी आशावादी छौँ, विश्वस्त छौँ।
स्वस्ति न भूका विषवेताय स्वस्ति नरिष्टो स्वस्ति नो बृहस्पति ददातु। हरि ओम। दौ शान्तिरन्तरिक्ष शान्ति पृथिवी शान्ति रप शान्ति रोगदेव शान्ति वनपत शान्ति विषदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति समशान्तिरेधि।
र यस दीप प्रज्वलनलाई म हाम्रो शाश्वत मन्त्रद्वारा म सम्बोधन गर्न चाहन्छु। दीप ज्योति परम ज्योति दीप ज्योति जना।
ओम स्वस्ति न इन्द्रो
हाम्रो यो पवित्र कार्यले यो हाम्रो जुन भारतीय संस्कारको आधारमा हामीले जुन एउटा यो पवित्र कार्यलाई हामी सम्पन्न गर्दछौँ, अवश्य पनि हामीलाई सफलता दिनेछ, हामीलाई शान्ति
मन्त्रात सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रूणां बुद्धिनाशायं मित्रणां देव सदा वैकुण्ठवासं सदा दर्शनं केशव सदा देवलोके प्राप्ति भगवान् सदा शिवे।
समृद्धि हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हामी आश्वस्त छौँ, विश्वस्त छौँ। अनि हामीले हाम्रो प्रत्येक कर्ममा ईश्वरीय हामीलाई आत्मसंयम अनि आत्मविश्वास पनि अनि साथसाथै हामीलाई अघि बढ्ने ऊर्जा पनि हाम्रो आस्था दान गरिदिनु भएकोमा सम्पन्न गर्ने हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यू।
सुपरिन्टेन्डेन्ट इन्जिनियर अनि साथै आजको यस कार्यक्रममा विभिन्न ग्राम पञ्चायतबाट उपस्थित हुनुभएका पञ्चायत समितिका चेयरम्यान, सदस्यवर्ग अनि विभिन्न 16वटा ग्राम पञ्चायतबाट उपस्थित हुनुभएका प्रधान, उपप्रधान अनि मेम्बरहरू र विशेष गरेर सुकिया मानेभञ्ज्याङ समष्टिको विभिन्न क्षेत्रबाट 7वटा खण्डका विभिन्न शाखा प्रशाखा 36वटा बुथबाट उपस्थित हुनुभएका सबैलाई म सुकिया मानेभञ्ज्याङ समष्टिको तर्फबाट न्यानो अभिवादन अनि स्वागत जनाउँदछु। र यो स्वागतको कार्यक्रममा म अलिकति समय तपाईँहरूलाई लिन्छु र विशेष गरेर आजको यो कार्यक्रम सुकिया समष्टिमा भइरहेको विकासमूलक कार्यक्रमको निम्ति राखिएको छ। र धेरै वर्ष अगाडि, आजभन्दा 25 वर्ष अगाडिदेखि सुकियामा एउटा फायर ब्रिगेड अग्निशमन विभाग हुनुपर्छ अनि अग्निशमन को यहाँनिर एउटा डिपार्टमेन्ट नै आउनुपर्छ भन्ने एउटा ठुलो हामीले प्रयत्न गरेका थियौँ। र 25 वर्षको अवधिमा हामीले धेरै कोसिस गऱ्यौँ। हाम्रो सङ्घ संस्था समाज सबै मिलेर हामीले यो कामको लागि हामीले विभिन्न सरकारहरूलाई मेमोरेन्डम चढायौँ, रिक्वेस्ट गऱ्यौँ। अनि यो हुँदै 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 2012मा पनि हामीले त्यसताकको बोर्डलाई, जिटिएको बोर्डलाई हामीले कोसिस गऱ्यौँ। अनि कलकत्ताबाट हामीले जाहिद खान, उक्त समयको minister in charge fire brigade, उहाँलाई पनि हामीले ल्याएर सबै जग्गाहरू देखायौँ। तर पनि यो काम हुन सकिएको थिएन। तर आज आएर प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको सोच विचार अनि उहाँको कामले गर्दाखेरि 25 वर्षपछि सुकियामा दुई पङ्खुरी एउटा फायर ब्रिगेड हाम्रो अघि आएको छ। यसको निम्ति हामी एकदमै सम्पूर्ण सुकिया मात्र होइन, सुकियाको वरिपरि भएका 18वटा टी गार्डन, गाउँ बस्ती यो फायर ब्रिगेडले रिम्बिक मिरिक सबैलाई यसले कभर गरेर गएको हुन्छ। र यो फायर ब्रिगेड ल्याउनुमा हाम्रो प्रमुख राज्यपालले जो भूमिका गर्नुभएको छ, यसको लागि हामी सम्पूर्ण सुकिया मानेभञ्ज्याङ समष्टि अनि विभिन्न क्षेत्र समष्टिबाट उहाँलाई हामी धन्यवाद चढाउँछौँ। र यो एउटा फायर ब्रिगेड आउनुभन्दा अघि सुकियामा 4 खेप ठुल्ठुलो आगलागी भएर गएको थियो। अनि दार्जिलिङबाट फायर ब्रिगेड आउँदा नआउँदा यहाँ बजार स्वाहा भएर गएको थियो। तर आज आएर हाम्रो बिचमा यो फायर ब्रिगेड आएको छ र यसको लागि म एकदमै हाम्रा विभिन्न सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिन्छु। उहाँहरूको एउटा अथक प्रयासले, उहाँहरूको सहयोगले गर्दाखेरि आज फायर ब्रिगेड हाम्रो बिचमा छ र यसको लागि धेरै धेरै सुकियाका हाम्रा प्रधानहरू साथै जनताले सहयोग पुर्याएको थिए र उहाँहरूको हामी सबैलाई नाम लिन सक्दैनौँ, किनभने सबैले सहयोग पुर्याएको थिए भने आज उहाँहरूको हामीले विभिन्न सङ्घ संस्थाहरूलाई हामी सम्बर्धना गर्नेछौँ हाम्रो प्रमुख राज्यपालको बाहुलीबाट। र यसरी नै सुकिया मानेभञ्ज्याङ समष्टिमा धेरैभन्दा धेरै विकासको कार्यहरू भएर गएको छ। अहिले तपाईँहरूलाई हामी त्यो वृत्तचित्रमा देखाउनेछौँ। तर पनि आजको यो शिलान्यास कार्यक्रममा सुकिया क्षेत्रभित्र भएका 6वटा बाटो, त्यो बाटोको आज यहाँ शिलान्यास भइरहेको छ भने त्यो बाटो भोलिदेखि हामी सुरु पनि गर्नेछौँ। र सबभन्दा हामीलाई चाहिएको बाटो थियो जोरपोखरीको, र सुकियामा भएको एउटै पर्यटन स्थल पनि एकदमै खतमै भएर गएको थियो जोरपोखरीको बाटो नभएर। कोही गाडीहरू जानु नमान्ने मानिसहरूको धेरै यहाँनिर कम्प्लेनहरू भएको थियो भने जोरपोखरीदेखि गैरीबाससम्मको बाटो पनि पास भएर गएको छ। यो काम हामी एकदमै झट सुरु गरेर मार्चसम्ममा यो कामलाई हामी सक्ने एउटा निधो गरेको छौँ। अनि मार्च अप्रिलमा हामीले योपालि धेरै वर्षदेखि ठप्प भएको जोरपोखरीको पर्यटन स्थललाई अगाडि बढाउनको निम्ति एउटा टुरिस्ट फेस्टिभल गर्ने निर्णय लिएका छौँ र यसको लागि हामी प्रमुख राज्यपाल महोदयलाई रिक्वेस्ट गर्छौँ र केही इस्टिमेटहरू तयार गरेका छौँ, माथि रङ रोगन गर्ने, रिनोभेसन गर्ने। यो गरिकन हामी यो बाटो कम्प्लिट मार्चमा गरेर अप्रिलमा हामी यहाँ पर्यटनलाई फस्टाउन अनि यहाँको मानिसहरूलाई केही रोजगारको व्यवस्था गर्नको निम्ति हामी टुरिस्ट फेस्टिभल गर्नको लागि तयारी भइसकेका छौँ। र यसको लागि म एकदमै आज नै म हाम्रो प्रमुख राज्यपालज्यूलाई निवेदन गर्छु, यो कार्यमा हजुरले निगाह राखिदिने अनि आउने दिनमा सुकियालाई पनि एउटा पर्यटन स्थलको रूपमा परिणत गराउनको निम्ति हामी एकदमै सबै आशावादी छौँ। र आजको यो कार्यक्रममा धेरै कुरोहरूको उद्घाटन सँगसँगै हाम्रो यो बाटो रिपेयरहरूको कुराहरू पनि छ। यो अहिले सबै तपाईँलाई विभागीय अधिकारीहरूले पनि राख्नुहुन्छ। र आजको कार्यक्रममा तपाईँहरूले समय निकालेर हामीले जतिलाई पनि आज निम्ताएका थियौँ उहाँहरू सम्पूर्ण रूपले आज आउनुभयो। एकदमै मलाई खुसी लागिरहेको छ। हाम्रो 36वटा बुथबाट हाम्रो यो भेला एकदमै राम्रो र यसमा हामीले एकदमै सुकिया समष्टिले गर्व मान्नुपर्छ। उहाँहरूको सहयोग, उहाँहरूले दिनुभएको आजसम्मको एउटा हामी पार्टीलाई होस् चाहे हाम्रो सुकिया मानेभञ्ज्याङ समष्टिको सम्पूर्णमा उहाँहरूले दिनुभएको सहयोगको लागि म आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन्छु। र आजको कार्यक्रममा विशेष गरेर समय निकालेर जति पनि अतिथिहरू, विशिष्ट अतिथिहरू आउनुभएको छ उहाँहरूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिँदै मेरो यो स्वागतको कार्यक्रममा यहीँ समाप्त गर्दछु।
धन्यवाद।